हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। आज म तपाईहरू समक्ष एकदमै आधुनिक किसिमको घरको डिजाइन लिएर आइसकेको छु साथीहरू, जुन तपाईहरू यो डिस्प्लेमा देख्न सक्नुहुन्छ हैन। एकदमै राम्रो दुई तल्ले घरको डिजाइन हो यो। यो चाहिँ जम्मा 3 आनामा मात्रै बन्ने खालको घर हो, जुन 897 स्क्वायर फिट चाहिँ यसले कभर गरेको छ है त। घरको लम्बाइ चौडाइको कुरा गर्नुहुन्छ भने यो घर जम्मा 34 फुट 6 इन्च लम्बाइ र चौडाइमा 26 फिट चाहिँ ओगटेको छ है। अब यसको डिटेलको विषयमा हामी अब चर्चा गर्नेछौँ है। ल हेर्नुहोस् त, अब यो चाहिँ भयो हाम्रो अगाडिको मोहडा हैन, अनि यो चाहिँ साइड एलिभेसन भयो भने यो पनि साइड एलिभेसन हैन, र यो चाहिँ हाम्रो ब्याक एलिभेसन है त। ल हेर्नुहोस् त, ब्याक एलिभेसनमा पनि हजुरको एउटा सानो कौसी चाहिँ देखिन्छ यहाँ हैन, सानो कौसी रहेछ यहाँ। अनि अगाडि यहाँ पनि एउटा सानो कौसी चाहिँ यहाँ देखिन्छ है, जसलाई हामी पोर्च पनि भन्छौँ हैन, पोर्च भन्छौँ, ब्याक पोर्च, फ्रन्ट पोर्च हैन। ल हेर्नुहोस् त, यो चाहिँ हामी नेपालीमा हाम्रो कौसी भन्छौँ है। अनि साथीहरू, यो चाहिँ एकदमै आधुनिक किसिमको डिजाइन लिएर आइसकेको छु मैले हैन। यसमा चाहिँ हामी अब इन्टरनल डिजाइन हैन, साइजदेखि लिएर हामी चाहिँ लास्टमा फाइनली अब कस्ट कति पर्छ त बनाउँदा हैन, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। साथीहरू, भिडियो चाहिँ थोरै लामो हुन सक्छ हैन, सो that तपाईँहरू अब भिडियोको अब यो घर बनाउँदा कतिसम्म कस्ट लाग्छ हैन, कतिवटा पिलरमा डिजाइन गरिएको छ, सबै कुराहरू जान्नको लागि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। हस् त साथीहरू, सुरु गरौँ हैन अब इन्टरनल डिटेलबाट है। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो के ग्राउन्ड फ्लोर भयो हैन। अब यसको विषयमा हामी चर्चा गरौँ हैन। यो चाहिँ हाम्रो भयो मेन गेट हैन, यहाँ चाहिँ भयो हाम्रो मेन गेट है त। यो भयो मेन गेट, यो भयो हाम्रो अगाडिको पोर्च एरिया, जसलाई हामी कौसी पनि भन्छौँ हैन। त्यसै गरी यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो के छ त, चेन गेट लागेको छ हैन। माथि अब रातिको समयमा सेक्युरिटी रिजनले हैन, यहाँ चाहिँ हामीले चेन गेट राखेका छौँ, जहाँबाट चाहिँ हामी भर्याङ हुँदै तलमाथि चाहिँ जान सक्छौँ है त, माथिल्लो तलामा जान सक्छौँ हैन। त्यसै गरी यो चाहिँ भयो हाम्रो भित्री एरियामा हैन, भित्री पोर्सनमा जाने बाटो भयो हैन। यहाँ पनि हामीले ढोका चाहिँ लगाएका छौँ हैन। त्यसै गरी हेर्नुहोस् त, यसमा चाहिँ जम्मा 1 2 3 4वटा बेडरुम छ हैन, चारवटा बेडरुम छ, जसमा तपाईँहरूले एउटालाई लिभिङ रुमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ है, र अर्कोलाई एउटा किचनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले अब किचन सेपरेट बनाउनुहुन्छ भने जम्मै चारवटै रुम चाहिँ बेडरुमको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ है। अनि हाम्रो यहाँ चाहिँ ग्राउन्ड फ्लोरमा एउटा टोयलेट पनि छ है। यो चाहिँ भयो हाम्रो टोयलेट बाथरुम हैन। ल हेर्नुहोस् त, एकदम आइडियल साइजको छ है। अब पहिले सबभन्दा साथीहरू हैन, अब माथि हामीले छलफल गर्नुभन्दा पहिले हामी तलबाट क्लियर गर्दै जाउँ हैन, यसको साइज कति छ त हैन। ल हेर्नुहोस् त, यसको साइज सुन्नुहोस् है साथीहरू, अघि पनि हामीले बाहिरी डाइमेन्सनमा कुरा गरिसक्यौँ हैन, 26 फिट रहेछ हैन। ल हेर्नुहोस् त, 26 फिट रहेछ भने लम्बाइ कति छ त, 34 फिट 6 इन्च रहेको छ हैन। हामी भित्री एरियाको बारेमा छलफल गरौँ है। ल हेरौँ साथीहरू हैन, फ्रन्ट पोर्चको कुरा गरौँ हामी हैन। फ्रन्ट पोर्च क्लियर कति छ भन्नुहुन्छ भने 14 फुट 3 इन्च बाई यतापट्टि कति छ भन्नुहुन्छ भने 6 फुट 6 इन्च रहेको छ है। 14 फुट 3 इन्च बाई 6 फुट 6 इन्चको हाम्रो पोर्च एरिया रहेको छ भने स्टेयर रुमको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 9 फुट 3 इन्च रहेको छ हैन, 9 फुट 3 इन्च रहेको छ। एन्ड साथीहरू, यसको अब चौडाइ कुरा गर्नुहुन्छ भने 6 फुट 9 इन्च रहेको छ हैन। सिमिलरली अब जुन हामी प्यासेजबाट प्रत्येक रुममा जान्छौँ नि, त्यसको पनि साइज हेरिहालौँ हैन। यसको साइज 4 फुट क्लियर स्प्यान रहेको छ भने अब यसको साइज चाहिँ हाम्रो लेन्थ भन्नुहुन्छ भने लेन्थ चाहिँ हाम्रो यहीँदेखि उहीँसम्म छ है, जहाँ तपाईँहरूले एउटा ढोका चाहिँ ब्याक साइडमा पनि देख्न सक्नुहुन्छ है त। 25 फुट 6 इन्च रहेको छ हैन। चारवटै बेडरुमको साइजको कुरा गरौँ हामी यहाँ भित्री कुराहरूमा। अब तपाईँहरूले आफ्नो पाइक पर्ने हिसाबले तपाईँहरूले इन्टरनल डिजाइन गर्नु होला हैन, दराज राख्ने, खाट राख्ने यताउति हैन, बेडसिटको कुराहरू चाहिँ अब मिलाउनु होला हैन। अब यसको साइजको कुरा गरौँ हामी, यसको साइज कति रहेको छ भने 9 फुट 10 इन्च बाई हैन, 9 फुट 10 इन्च बाई 12 फुट 6 इन्च रहेको छ है यो बेडरुमको साइज भने। यो बेडरुमको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 9 फुट 10 इन्च बाई 12 फुट 6 इन्च रहेको छ हैन। त्यसै गरी यो दुईटाको साइज हेरौँ त, 9 फुट 10 इन्च बाई 12 फुट 6 इन्च है। अर्थात् यसो अर्थ के भयो त, हाम्रो चारवटै बेडरुम चाहिँ बराबर साइजको रहेको छ है। 9 फुट 10 इन्च बाई 12 फुट 6 इन्च रहेको छ है त। 9 फुट 10 इन्च बाई 12 फुट 6 इन्च रहेको छ। फाइनली अब हामी कुरा गर्छौँ टोयलेटको साइजको होइन। टोयलेटको क्लियर स्पान कति छ भन्नुहुन्छ भने 3 फुट 7 इन्च बाई चौडाइ भयो हाम्रो होइन। लम्बाइ कुरा गर्नुपर्दा 7 फुट 8 इन्च रहेको छ, जसमा टोयलेट र बाथरुम दुइटै चाहिँ मजाले एडजस्ट गर्न सकिन्छ है त साथीहरू। अब चाहिँ हामी कुरा गर्छौँ होइन फर्स्ट फ्लोरको है त साथीहरू। ल हेर्नुहोस् त, यो भयो हाम्रो फर्स्ट फ्लोर होइन। फर्स्ट फ्लोरमा पनि अगाडि हाम्रो कौसी छ यहाँ होइन। त्यसै गरी अब यहाँ चाहिँ चेन गेट राखिएको छ भने यो चाहिँ हाम्रो भयो विन्डोको झ्याल है। एउटा तलदेखि माथिसम्म जुन झ्याल हुन्छ होइन, तलको ल्यान्डिङदेखि लिएर माथिसम्म होइन, त्यो चाहिँ भयो हाम्रो झ्याल। हेर्नुहोस् त, झ्यालको पनि डिजाइन मजाले छ त है त। अब यसको साइज पनि हामी झ्याल ढोकाहरूको कुरा हामी पछि गर्छौँ होइन। यसमा हेर्नुहोस् त, पहिले रुमको साइज जानिराखौँ होइन। यो चाहिँ भयो हाम्रो अगाडिको कौसी होइन। यसको साइज पनि ठ्याक्कै तलकै साइज अनुसारले मिलाइएको छ भने अब किचनको साइज, सरी, स्टेयर रुमको साइज हामीले जान्नु पऱ्यो भने स्टेयर रुमको साइज कति छ भन्नुहुन्छ भने 6 फुट 9 इन्च बाई 6 फुट 9 इन्च बाई कति रहेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 9 फुट रहेको छ होइन। यो कोलुम बिचको डिस्टेन्स मात्रै लिएँ मैले यहाँ चाहिँ होइन। त्यसै गरी साथीहरू, रुमको साइज चाहिँ हाम्रो एकदम सेम होइन, सेम एज ग्राउन्ड फ्लोरको रुम एरिया रुम रहेछ होइन। हाम्रो ग्राउन्ड फ्लोरको रुम साइज र फर्स्ट फ्लोरको रुम साइज चाहिँ बराबर रहेको छ होइन। त्यसै गरी साथीहरू, अब हामीहरू हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो टोयलेट बाथरुमको साइज पनि सेमै रहेको छ होइन, ग्राउन्ड फ्लोरको जस्तै है त। अब कुरा गर्छौँ साथीहरू फाइनली हामी लेआउटको। ल हेर्नुहोस् त, हाम्रो चाहिँ अब ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा आउँदा होइन, यो चाहिँ भयो हाम्रो चेन गेट। तर चेन गेटले अब हामी यसरी इन्ट्री गर्ने बित्तिकै होइन, यो चाहिँ भयो हाम्रो मेन ढोकै भयो यहाँ पनि है त। हामी पहिले कौसीमा इन्ट्री गर्छौँ, कौसीबाट चाहिँ हामी चारवटा रुममा जान सकियो भने अब पछाडिपट्टि हामीलाई टोयलेट बाथरुममा जानु पऱ्यो भने ल हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो सानो कौसी प्रोभाइड गरिएको छ होइन, जहाँबाट चाहिँ हामी यहाँ टोयलेट बाथरुममा चाहिँ जान सक्छौँ है। त्यसै गरी साथीहरू होइन, अब माथिको हाम्रो स्ल्याबको लेआउट हेरौँ त। ल यो चाहिँ भयो हाम्रो स्टेयर रुमको माथिल्लो रुम होइन, जसले हाम्रो भित्र पानी जानबाट जोगाउँछ है त, कभर भनौँ है। ल हेर्नुहोस् त, अब फाइनल लुक आयो भयो हाम्रो यस्तो भयो, देखियो साथीहरू होइन। ल हेर्नुहोस् त, यहाँबाट हाम्रो ग्राउन्ड फ्लोरको ल्यान्डिङबाट चाहिँ हाम्रो माथिसम्मै अप टु स्ल्याब बिमसम्म चाहिँ हाम्रो यो विन्डो गयो है त। एन्ड साथीहरू फाइनली अब हेर्नुहोस् त, यो के भन्छ दुईवटा झ्याल यहाँ देखियो होइन। झ्यालको कुरा गर्नु पऱ्यो भने दुईवटा झ्याल यहाँ देखियो, चारवटा झ्याल यहाँ देखियो, जम्मा छवटा झ्याल भयो यतापट्टि होइन। एन्ड साथीहरू यतापट्टि दुईवटा आठवटा झ्याल भयो होइन, 8 4 12वटा झ्याल भयो है। जम्मा यो घरमा कतिवटा झ्याल छ त? 4 बाई 6 को है। यो झ्याल चाहिँ कतिको छ भन्नुहुन्छ भने 4 बाई 6 को झ्याल रहेको छ होइन, जम्मा 8वटा झ्याल देखियो। एन्ड साथीहरू यो चाहिँ भयो हाम्रो लङ विन्डो। यसको साइज कति छ भन्नुहुन्छ भने इन्टरनल क्लियर स्प्यानमा होइन, इन्टरनल क्लियर स्प्यानमा कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, जम्मा 3 फुट 6 इन्च रहेको छ है। जम्मा 3 फुट 6 इन्च चाहिँ क्लियर स्प्यान छ भन्नुहुन्छ भने यसको हाइट चाहिँ यो आर्क समेतको कन्सिडर गरेर होइन, यसको हाइट कति छ भन्नुहुन्छ भने 23 फुट 9 इन्च रहेको छ है त। अनि यो चाहिँ भयो हाम्रो माथिको डिजाइन है, माथिको डिजाइन भयो साथीहरू होइन। एन्ड साथीहरू फाइनली अब एउटा कुरा हामीले छलफल गर्न बाँकी भयो होइन। अब यो घरको कोलुमको विषयमा पनि हामी छलफल गरौँ है। कोलुम कतिवटा छ त होइन, कोलुमको विषयमा पनि हामी छलफल गरौँ। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ हाम्रो कोलुम लेआउट चाहिँ देखिन्छ होइन। कोलुम ग्रिडमा छ कि छैन होइन, प्याटर्न मिलेको छ कि छैन, त्यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ होइन, बिफोर घर बनाउनुभन्दा पहिले है त। ल हेर्नुहोस् त, अब यो घरमा हाम्रो कतिवटा कोलुम छ जम्मा भन्नुहुन्छ भने होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा चाहिँ हाम्रो रेक्ट्याङ्गल कोलुम रहेको छ, त्यो पनि 12 इन्च बाई 12 इन्चको साइजमा है। रेक्ट्याङ्गल कोलुम चाहिँ हाम्रो 12 इन्च बाई 12 इन्चको साइजमा रहेको छ भने 10 mm डायको होइन, 10 mm डायको चाहिँ, ए सरी 12 mm डायको चाहिँ हाम्रो यो राउन्ड कोलुम चाहिँ रहेको छ है। गोलो चाहिँ कोलुम चाहिँ दुईवटा रहेको छ यसमा अगाडि फ्रन्टमा है त। एन्ड साथीहरू यो चाहिँ भयो हाम्रो कोलुमको लेआउट होइन। फाइनली अब हामीले कुरा गर्न बाँकी रह्यो अमाउन्टको होइन, यो घर बनाउँदा हाम्रो कति जति खर्च लाग्ला त होइन। अब यो घर बनाउँदा कति जति खर्च लाग्छ भन्नुहुन्छ भने अब यो घर बनाउनु पर्यो भने साथीहरू होइन, यो जम्मा कम्प्लिटको रूपमा होइन, यो कम्प्लिट बनाउनु पर्यो भने है, त्यो पनि सिभिल वर्कको कुरा गर्दैछु म है त। अब डेकोरेसन कुराहरू त त्यसमा अब तपाईँहरू कुन कुन हिसाबले लाउनुहुन्छ त्यसमा भर पर्छ होइन। तर यसमा साथीहरू तपाईँहरूले सिभिल वर्क पुरै कम्प्लिट गर्नु पर्यो भने यसमा चाहिँ हजुरहरूको 53 लाखदेखि लिएर 55 लाखसम्मको बिचमा चाहिँ यो घर हजुरहरूलाई पुरै फिनिसिङ हुन्छ है त। प्लास्टर पेन्टिङ होइन, पुरै जगदेखि लिएर माथि अब प्लास्टर पेन्टिङसम्म चाहिँ पुरै कम्प्लिट हुन्छ है त।
अनि साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला होइन। साथै मन परेको छ भने भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनु होला। अनि साथीहरू, फाइनली होइन, one of the most important कुरो होइन, यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरूले हामीले बनाएको नक्साहरू, डिजाइनहरू तुरन्तै हेर्न पाउनुहुन्छ भन्नेको लागि हाम्रो च्यानलको सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त, ताकि हामीले बनाएको भिडियोहरू तपाईँहरू समक्ष तुरुन्तै पुगोस्। हस् त, thank you, धन्यवाद।